यो हामीले गरेको श्रमदान खेर गएको खण्डमा 50,000 मान्छे उतार्छु म दिन्छु, म त्यसको जिम्मेवारी म लिन्छु। 50 लाख मान्छे उतार्छौँ यहाँनिर। फेरि यो चाहिँ यो कुरालाई चाहिँ ख्यालटट नठान्नु, यति नै भन्छु म। अहिलेसम्म त हामीले इमान्दारपूर्वक राज्यको तर्फबाट एक थोपा पानी पनि नखाई हामीले यहाँ श्रम गरिरहेका छौँ।
हजुर, एकदम पवित्र मनको साथ।
हो, पवित्र मनले आँखामा पट्टी लगाएर बस्नुहुन्छ भने भोलिको दिनमा तपाईँलाई फेरि श्रमदान गर्ने श्रमदाताहरूले थुती थुती कार्यकक्षबाट झिक्ने दिन नआओस्। यसको संरक्षण चाहिँ मिलेर गरौँ। देश बन्नु भनेको सबैको विकास हुनु हो।
जितेनजी नमस्ते, हजुरलाई एकदमै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो विशेष गरेर गत असोज 25 गतेदेखि चाहिँ जुन तपाईँहरूले यहाँ निरन्तर श्रमदान गरिरहनु भएको छ, अहिले यो 25 दिनसम्म, आज 25 गते भएको कारणदाखेरि एक महिना भयो, तर दिनगन्तीको कारणदाखेरि 25 दिन भएको छ होइन।
हजुर हजुर।
यो एक महिनाको लामो श्रमदान यात्रा र यो 25 दिनको नियमित श्रमदान यात्राले के तपाईँहरूले पाइरहनु भएको छ?
अब हाम्रो त श्रम संस्कृति पार्टीको एजेन्डा नै हामी सडकमा टायर बाल्दैनौँ, हाम्रो श्रमदाताहरूलाई ढुङ्गा नबोलाउँदैनौँ भन्ने नै हाम्रो यो चाहिँ ठुलो एउटा अभियान हो। अनि जति पनि हाम्रो यो भिडियो हेरेर तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हामीसँग चाहिँ तपाईँले यो श्रमदानमा नै जोडिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यही नै हो आन्दोलन। हामीले चाहिँ विकास सँगसँगै यो श्रमदान चाहिँ एउटा आन्दोलन बनाएर लगेका छौँ। त्यही भएको कारणले गर्दा यो 25औं दिनको यो त्रिभुवन विश्वविद्यालयभित्रको श्रमदान चलिरहँदा यही तपाईँको काम चाहिँ तपाईँले ठेक्कामा लगाउनु भएको भए लगभग अहिले 60 लाख जतिको काम यहाँ भइसकेको हामीलाई अनुमान छ होइन। यो त ज्याला मात्रै, अब त्यहाँ ज्यालामा आउनेले भाडा त्यसपछि विभिन्न गर्दाखेरि त यसको चाहिँ लगभग लगभग 80 लाख जतिको काम चाहिँ यो अहिलेसम्म यो 432 रोपनीभित्र भइसकेको छ। र अब लगभग लगभग यो एरियामा चाहिँ 25% काम मात्रै बाँकी रहेको भन्ने मेरो बुझाइ छ। अब यो काम त तपाईँको देश बनाउने काम हो, यसमा त कसैले छि भन्नै मिल्दैन नि। एकदम राम्रो लागेको छ यहाँ अहिले।
यो 25औं दिनको यात्रा जुन विशेष गरेर धरानमा त लामो समयदेखि उहाँहरूले श्रमदान गरिरहनु भएको थियो, त्यो श्रमदानको अभियानै थियो होइन। पछिल्लो समयमा विशेष गरेर उपत्यकामा यो जुन लामो श्रमदान भइराखेको छ, तपाईँहरूले शनिबार शनिबार हप्ताको एकचोटि श्रमदान त गरिरहनु भएको थियो। यो लामो समयसम्मको श्रमदान गरिरहँदाखेरिको अवस्थामा र यो हप्ता हप्तामा श्रमदान गरिरहँदाखेरि के खालको तपाईँले फरक पाउनुभयो?
यस्तो अब हाम्रो एजेन्डै छ राष्ट्रलाई एक दिन, परिवारलाई 6 दिन। पछि हाम्रो सत्ता आएछ भने फेरि राष्ट्रलाई 4 दिन, बाँकी 3 दिन परिवारलाई भन्ने खालको हामी एजेन्डा ल्याउनेवाला छौँ। अब यो यत्रो दिन यहाँ श्रमदान भइराख्दाखेरि नियमित खट्नेहरू पनि यो देश बनाउनुपर्छ, श्रमले नै देश बन्छ भन्ने हुटुटी बोकेका हाम्रो श्रमदाताहरू पनि रहेछ क्या। नियमित पनि यहाँ 20 जना 25 जना नियमित श्रमदान गरिरहेको छ। तथापि शनिबारको दिन त अझै हाम्रो तपाईँको श्रमदान त 500 प्लस पुगिसक्यो। अब पहिला चाहिँ 200-300 हुन्थ्यो, अस्तिको शनिबार झन् त लगभग 500 जना थियौँ। अब यो आउने शनिबार अझै 500। अब यो लहर त रोकिँदैन, यो बढ्दै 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 जान्छ र यसले राष्ट्रव्यापी हामी चाहिँ पुर्याउनेवालामा छौँ।
के फरक हुँदो रहेछ शनिबार र नियमित गर्दाखेरिको अवस्थामा?
फरक चाहिँ अब अरू बार चाहिँ हाम्रो कम सङ्ख्यामा थोरै काम भए पनि काम चाहिँ भइराखेको देखिन्छ। शनिबार त तपाईँको अब डाँडा काँडै ढाकेको हुन्छ, काम पनि देखिने होइन। त्यतिखेर चाहिँ फेरि अर्को खालको अनुभव, मान्छे कोठामा बसेर के गरौँ के गरौँ भइरहेको स्थितिमा, डिप्रेसन जान लागेको स्थितिमा ती यस्ता मान्छेहरू यहाँ आयो भने चाहिँ औषधिको काम भएर उहाँ फर्किनुहुन्छ, जाति भएर फर्किनुहुन्छ। यसको मतलब चाहिँ कसै चाहिँ प्रेसरको बिमार भएकाहरू होइन, सुगरका बिमार भएकाहरू यहाँ आउनुभयो भने 1 घन्टा मात्रै पसिना बगाउनु भने नि उहाँको रोग चाहिँ तपाईँको 3टा गोली खानुपर्ने हुँदै थियो भने एउटा गोली चाहिँ घट्छ दबाईको। यस्तो काम भइरहेछ यहाँनिर।
अब यो चाहिँ नेपालकै सान, नेपालकै मान त्रिभुवन युनिभर्सिटी, यो विश्वविद्यालयमा चाहिँ विशेष गरेर ठुल्ठुला डाक्टर, इन्जिनियर, पाइलोट होइन, वकिल, पत्रकारदेखि लिएर समाजसेवी हरेक मान्छे जन्मिने ठाउँ र जन्माउने ठाउँ हो होइन।
हो हो हो
ठुलो ठुलो विज्ञ बुद्धिजीवी जति पनि मान्छे जन्मिन्छ यो त्रिभुवन युनिभर्सिटीले जन्माउने हो। तर तपाईँहरूले ती धेरै लामो समयसम्म यो 432 रोपनी जग्गामा श्रमदान गरिरहँदाखेरिको अवस्थामा पनि तपाईँले यहाँ बोल्दाखेरि सुनिने ठाउँमा पनि उहाँहरूले यहाँ आएर एउटा सानो एउटा कागज टिप्ने अथवा सानो एउटा पातसम्म टिप्ने पनि तपाईँहरूलाई उहाँहरूले सघाउनु भएको छैन, त्यो श्रमदानमा सहभागी हुनुभएको छैन।
यसको पछाडिको मूल कारण के हो र किन चाहिँ उहाँहरूले एउटा आफ्नो सम्पत्तिलाई जुन तपाईँहरू विभिन्न ठाउँबाट आएर गरिरहँदाखेरिको अवस्थामा पनि तपाईँहरूलाई प्रोत्साहन नगर्ने, उहाँहरू सहभागी नहुनेको पछाडिको कारण चाहिँ तपाईँले के देख्नुभयो? किन उहाँहरू सहभागी हुनु भएन?
हाम्रा यहाँ ट्युबभित्र यत्रो महिना यत्रो दिन काम गरिरहँदा उहाँहरू सहभागिता नहुनुको पछाडिको कारण चाहिँ संस्कृति, श्रमको संस्कृति उहाँहरूले नसिक्नुको कारणले गर्दा। हाम्रो नेपालको शिक्षा कस्तो छ भने पढ्ने पढ्ने विदेश जाने, तर विदेशमा गएर गरेर चाहिँ के आउने भन्ने कुरा छ। तपाईँको अहिले 12 प्लस गर्नु बित्तिकै कोरियन भाषा पढ्नुपर्ने स्थिति छ, जापानिज भाषा पढ्नुपर्ने स्थिति छ। तर हामीले चाहिँ श्रमलाई नै एउटा संस्कृति बनाएर लैजाउँ भनेका छौँ। यो ट्युबभित्र अहिले तलब खानेहरू लाखौँ होइन हजारौँ तलब खानेहरू यहाँनिर चाहिँ एमडीहरू बस्या होला है, तर उनीहरूलाई यति चेतना छैन कि यो श्रमले चाहिँ हाम्रो देश बन्छ र मैले अब पढाएर मात्रै हुँदैन, यहाँ आउने जति चाहिँ बालबालिकाहरूलाई अथवा यहाँ पढ्न चाहने, डक्टर बन्न चाहने, विभिन्न पिएचडी गरिरहेका हाम्रा लेभलका विद्यार्थीहरूले चाहिँ अब चाहिँ श्रमको चाहिँ संस्कृति सिकाउनुपर्छ भन्नेतिर गएको छैन क्या। यसको अर्थ यहीँभित्र तपाईँको चाहिँ म विद्यार्थीलाई चाहिँ म शिक्षित बनाएर पठाउँछु भनेर हाम्रा बसेका प्रिन्सिपलहरू, तपाईँको डक्टरहरूले नै श्रमको संस्कृति बुझेको छैन क्या। त्यही भएर पनि अब यो जङ्गल किन फाँडेको भनेर विरोध आइरहेको छ। यहीँभित्र बस्ने विद्यार्थीहरू नै होला रात दिन यहाँ सुई हानेर बसेको छ, तपाईँको सिरिन्ज ट्याब्लेट खाएर बसेको छ, तपाईँको बियरको बोतल खाएर बसेको छ, बियर खाएर बसेको, रक्सी खाएर बसेको छ।
ट्याब्लेट खाएर बसेको छ, बेर रक्सी होइन,
त्यहीँभित्र अध्ययन गर्न आउने विद्यार्थीहरू यो जङ्गलैभरि जोडी जोडी भएर बसेका छन्। तपाईँको हरेक डेटिङ स्पोट जस्तो बनाएको छ।
डेटिङ स्पोर्ट जस्तो।
प्लस यो झाडीभित्र छिर्नु भने 5वटादेखि 6वटा सुई हानेको सिरिन्ज मात्रै भेटिन्छ यहाँनिर। भनेपछि अहिले बाहिरबाट हेर्ने दृष्टिकोणले चाहिँ के भनिरहेको छ, यो श्रम गलत हो, तर हामीले यहाँ पुण्यको काम गरिरहेका छौँ भन्ने हामीले लागेको छ। किनकि अब यहाँ अब अस्ति हामी फाँड्दै आउँदाखेरि फाँड्दै आउँदा आउँदै झोला र किताब भएको ब्यागै दुई तिनवटा भेट्यो, साथमा एउटा सुई पनि भेट्यो क्या। आउँदाखेरि होसमा आयो, सुई हानिसकेपछि त्यो मान्छे बिहोस भएर आफ्नो झोला सोला ज्याकेट झुन्ड्याएर गयो, मान्छे सबै छोडेर गयो।
किताब कापी सबै छोडेर गयो
एक दुईवटा झोला त हामीले खाजा बनाउने ठाउँमा पनि जिम्मा लगाएका थियौँ। यो कुरा त्यो ट्युबभित्र बस्ने त्यो लाखौँ तलब खाने हाम्रो एमडीहरूलाई थाहा होला त, डक्टर पढाउँछु भन्ने शिक्षकहरूलाई थाहा होला त, प्राध्यापकहरूलाई थाहा होला त भन्ने कुरा छ क्या यहाँ।
त्यो प्राध्यापकहरूलाई।
अनि अब यो सफा चट भएपछि यहाँ विभिन्न किसिमका तपाईँको पार्कहरू बन्छ, मनोरञ्जनका बन्छ, पिकनिक स्पोट बन्छ, तपाईँको स्पोर्ट्स खेल्ने ठाउँ बन्छ होइन, तपाईँको मौन क्षेत्र बन्छ, यहाँ वक क्षेत्र बन्छ, एक्सर्साइज गर्ने ठाउँ बन्दैछ। यहाँका बासिन्दा 500 जनाले रोजगारी पाउँदैछ, मासिक 7 लाख रुपियाँ तपाईँको ट्युबभित्र रकम भित्रिँदैछ तपाईँको। भनेपछि श्रमले कति काम गर्दो रहेछ भन्ने कुरा बुझ्न आवश्यक छ क्या।
तर तपाईँहरूले यस्तो पवित्र काम गरिरहँदाखेरिको अवस्थामा पनि उहाँहरू आफै अनरसिप भएर त्यो पार्टिसिपेन्ट नहुनुको पछाडि चाहिँ राजनीतिक कारण पनि हो, तपाईँहरू सहभागी हुँदाखेरि भन्ने खालको सवालहरू पनि उठिराखेको छ। यसलाई चाहिँ कुन दृष्टिबाट हेर्नुभएको छ?
होइन, यो त अब यहाँभित्र यो त्रिभुवन युनिभर्सिटीभित्र तपाईँको प्राध्यापकहरू जति पनि यहाँ नियुक्ति हुनुभएको छ यो सबै पार्टीले गरेको हो र त उहाँहरू अहिले हात खोलेर निस्किन सकेका छैन। जुन दिन हाम्रो सत्ता आउँछ हामी धोती टोपी बनाएर श्रममा खटाउँछौँ। हाम्रो हैसियत टाई सुट लाएर बस्ने छ भने छ, उपर खुट्टी लाएर तपाईँको कुर्सीमा बसेर हुकुम जमाउने हैसियत छ हाम्रो। तपाईँको 1 लाख रुपियाँ प्रत्येक जन्मेको नागरिकको थाप्लोमा ऋण पुगिसक्यो भनेपछि अब पनि हाम्रो हैसियत नबुझ्ने हामीले
उहाँहरूले यो कुरा उहाँहरू जस्तो बौद्धिक, उहाँहरू जस्तो शिक्षित, उहाँहरू जस्तो विद्वत्व प्राप्त गरेको मान्छेले चाहिँ किन नबुझेको होला जस्तो लाग्छ तपाईँलाई?
होइन। उनीहरूको त शिक्षा नै यस्तो छ, आफ्नो काम बन्ता भाँडमै जाए जनता। उसको मासिक टेबलमा बसेर पनि तलब आइरहेछ होइन, उसको परिवार चलिरहेछ होला, वर्षको ऊ त लाखौँ 50 लाखभन्दा माथि गाडी चढेर हिँडिरहेछ होला। अनि उसलाई के को मतलब त? कतै जाँदाखेरि ल ए प्रिन्सिपल साहब आउनुभएछ ल अतिथि आसन ग्रहण गरिदिनुहोस् भन्ने सानपट्टिमा बाँचिरहेको होला। तर हाम्रो सत्ता आएको दिन खैर धोती न टोपी बनाउँछौँ यस्ता साठ सेट बनेर हिँडेका व्यक्तिहरूलाई र सडकमा ल्याउँछौँ सिधै हो।
अब यो यहाँ चाहिँ अब हजारौँ विद्यार्थीहरू छन् होइन, पढिराखेको विद्यार्थीहरू छन्। अर्को कुरा गरेर हामीले यहाँको स्थानीयहरूसँग, विशेष गरेर यहाँको केही मान्छेहरूसँग, उहाँहरूसँग सोधपुछ गर्दा हामीले के पायौँ भन्दाखेरि कम्तीमा पनि 500 भन्दा बढी त रोजगार गर्ने मान्छे मात्र रहेछन्। 37,500देखि लाखौँ तलब खाने व्यक्तिहरू रहेछन्। ती व्यक्तिहरू यहाँ यो हाताभित्र 34वटा भन्दा बढी त डिपार्टमेन्ट मात्र रहेछ होइन।
यहाँ
भनेपछि यस्तो एउटा सुन्दर काम अथवा यस्तो राम्रो ठाउँमा उहाँहरू सबै सहभागी हुने भने त एकै दिनमा तपाईँहरूले भने जस्तै 100 होइन 1000 हुने रहेछ नि त श्रमदाता त।
ए सर, सहभागी हुने कुरा त पर कुरा गरौँ। लौ न, हाम्रो ट्युबमा आएर तपाईँले काम गरिदिनु भयो होइन। यहाँनिर चाहिँ तपाईँको ड्रग्सीहरू बढिरहेको थियो, सिरिन्ज हान्ने टोलीहरू बढिरहेको थियो। यो झार फाँडेपछि तपाईँले एउटा पुण्यको काम गरिदिनु भयो। ल हामी कर्मचारीको तर्फबाट 5-5 हजार उठाएर भए पनि आजको श्रमदाताहरूलाई पानी नै भए पनि खुवाउने काम हामी गर्छौँ भनेर आउनु त कता कता यहाँ झुल्किने पनि एउटै छैन यहाँ ट्युबभित्रको। यो कुरा म मन्त्री साहबसँग राख्छु। तपाईँको यो फोकटिया तलब खाने कर्मचारी हटाएर यहाँ श्रमदान गर्ने बरु मान्छेलाई, योग्य व्यक्तिहरूलाई त्यहाँ नियुक्ति गरौँ, ल काम गर्नेलाई गरौँ अनि हुन्छ।
अनि हुन्छ भन्छ होइन त्यो।
यहाँ श्रमदानमा आउने व्यक्तिहरू डक्टर लेभलका मान्छेहरू आएका छन् यहाँनिर तपाईँको होइन, PhD लेभलका आएका छन्, आफ्नो चाहिँ तपाईँको सर्टिफिकेट घरमा थन्काएर देश बनाउन निस्केका छन् यो झाडी जङ्गलमा।
त्यस्तै अरबौँ दिनमा लाखौँ कमाउने व्यापारीहरू आएका छन्।
हो हो, व्यापारीहरू आएका छन्। लु तिनीहरूलाई यहाँ राखौँ न, त्यस्तो काम गर्ने मान्छेलाई चाहिँ बरु छानौँ, लु क्वालिटी छानौँ न। अब माटोसँग नजुत्ने मान्छेलाई कुनै पनि कर्मचारी नबनाऊ क्या, कामै छैन। तपाईँको त्यो कागजै मात्रै बनाएर काम चाहिँ गरेको के छ होइन। त्यही भएर जो माटोसँग लड्छ, जो श्रमदानमा खट्छ, त्यो व्यक्तिलाई अब नियुक्ति गर्दै लानुपर्छ।
अब अन्तिममा चाहिँ अब विशेष गरेर तपाईँहरूले यहाँ काम गर्नुभएको छ र यहाँ काम गरेर लगभग लगभग अब अन्तिम चरणमा तपाईँहरू आउनुभएको छ। यो अन्तिम चरणमा काम गरिरहँदाखेरि विशेष गरेर जति नियमित श्रमदान गर्नुभयो र अथवा हप्तामा श्रमदान गरिरहनु भएको जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको विशेष चिन्ता चाहिँ मैले के पाएँ भन्दाखेरि म पनि नियमित यहाँ फिल्डमा रिपोर्टिङ गरिरहँदाखेरि अवस्थामा हामीले यत्रो धेरै श्रमदान त गऱ्यौँ, कतै यो श्रमदान चाहिँ गरेको श्रमदान चाहिँ खेर जाँदैन, फेरि ट्युले यस्तै बेथाला पार्दैन, 2-3 महिनापछि फेरि झार उम्रिने, 2-3 वर्षपछि यस्तै खालको जस्तो छ यो एकदमै जस्तो छ त्यस्तै हुने, पार्क नबन्ने, त्यो साइजमा नआउने भन्ने खालको कुरा छ।
त्यो पार्दैन। यदि त्यस्तो
अनि अर्को मैले सकेँ, तपाईँले बोल्नु होला। अर्को कुरा गएर मन्त्रीज्यू यहाँ आइसकेपछि हामीले पनि केही कुरा सोधेको थियौँ, तपाईँहरूले यसको डिपिआर, यसको नक्सा, यसको ब्लु प्रिन्ट के गर्दै हुनुहुन्छ, योजना के छ, प्रपोजलहरू तपाईँले के बनाइरहनु भएको छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको छैन, हुँदैछ हुँदैछ मात्र भन्नुभएको छ। अनि हुँदैछ भने तपाईँले ठोस रूपमा चाहिँ के गर्नुभएको छ भनेर भन्दाखेरि ठोस रूपमा उहाँले जवाफ दिनुभएको छैन। त्यसो हो भने त हामी श्रमदाताले यहाँ जतिजना श्रमदान गर्नुभएको छ त्यो श्रमदान गरेको त खेर जाने भयो नि त। त्यसो भने त यो भाँडाकुँडा सबै लगेर त्यहाँ ट्युमा गएर आन्दोलन गर्ने, धरना दिने होला नि त तपाईँहरूले, फेरि खेर पाल्ने होला नि त, के हो छ?
यस्तो छ, हो, भोलि हामीले गरेको श्रमदान खेर गएको खण्डमा हामीले काम गरेको एक एक पाई ट्युका जो पनि छ नि त्यस्तो राजनीतिक रच्ने तिनीहरूलाई हामी तिराउँछौँ। हाम्रो ज्याला त्यतिखेर चाहिँ माग्छौँ हामी। त्यतिखेर हाम्रो ज्याला कति हुन्छ, कति दिन खटेका छौँ, हाम्रो हर हिसाब पुरा राखेर यो हामीले गरेको श्रमदान खेर गएको खण्डमा 50,000 मान्छे उतार्छु म दिन्छु, म त्यसको जिम्मेवारी म लिन्छु। यो हामीले गरेको मेहनत हो।
आँगनमा गएर पोलिटिक्स कसरी ती खाना खाने बस्ने, ती धरना दिने,
ती खाना खाने, ती हर हिसाब निकाल्ने तिनीहरूले भर्नुपर्छ। अब यत्रो गरेर पनि हो, यो ख्यालठट्टा होइन।
नत्र नि यो ख्याल ठट्टा हो त।
यो यहाँ कतिको चोट लागेको छ है, कतिलाई यहाँनिर धुलो माटोले तपाईँको रुगा मार्गी लागेर होइन, कतिको हात काटेको छ है। अनि यस्तो गरी गरी यो एउटा ट्युको गार्डनलाई चाहिँ सुन्दर बनाएर यसलाई आय स्रोत बनाउनुपर्छ भनेर लागि पर्दा, निःशुल्क लागि पर्दाखेरि पनि यसको व्यवस्था गरिएको खण्डमा हाम्रो पाइ पाइ हिसाब गरेर त्यतिखेर चाहिँ हामी तलब लिन्छौँ। फेरि कति भएको छ त हाम्रो लिन्छौँ।
यसमा चाहिँ एकदमै
फेरि यो कुरा चाहिँ मैले बस्छु, यहाँ बस्छु म, यहीँ जाम बनाइदिन्छु म।
भनेपछि 50,000 मान्छे लगेर त्यहाँ बस्ने, तपाईँ धरना दिने,
हामीले त अहिलेसम्म हो, हामीले त अहिलेसम्म आन्दोलन गर्न नचाहेर पो त मान्छेले लाखौँ लाख हामी सडकमा उतार्छौँ भन्ने धम्की दिइरहेको स्थितिमा हामी चाहिँ सही कामको लागि 50,000 लाख मान्छे यहाँ उतार्छौँ।
यो ख्याल ठट्टाको कुरा होइन।
हामी त त्यो किन देश जलाउने, किन चाहिँ टायर बाल्ने, किन चाहिँ ढुङ्गा हान्ने भनेर पो बौद्धिक तरिकाले अगाडि आउनको लागि यो श्रमदान छेडेको हो त। तर हामी पनि अराजक बन्नु पर्यो भने त पूर्व पश्चिमबाट हाम्रा पनि आउला नि समर्थक, 50 लाख मान्छे उतार्छौँ यहाँनिर। फेरि यो चाहिँ यो कुरालाई चाहिँ ख्यालटट नठान्नु, यति नै भन्छु म। अहिलेसम्म त हामीले इमान्दारपूर्वक राज्यको तर्फबाट एक थोपा पानी पनि नखाई हामीले यहाँ श्रम गरिरहेका छौँ हो, पवित्र मनले।
हजुर, ए एकदम पवित्र मनको साथ।
यो चाहिँ तपाईँको शिक्षा मन्त्री महावीर पुनले पनि बोलिसक्नु भएको छ, त्यो क्लिपहरू पनि तपाईँहरूले सुरक्षित राख्नु होला होइन।
छ।
भोलि यहाँ श्रमदातालाई चाहिँ तपाईँको डोर हाजिरा लियो, यो ती लियो भन्ने कुराहरू गर्यो भने मन्त्री साहबको भिडियो र बोलेको कुराहरू सुरक्षित राख्नुहोस् तपाईँहरूले।
हजुर हजुर,
यहाँ हामीले सरकारको तर्फबाट एक थोपा पानी पनि नखाइकन यो गरेको निस्वार्थ श्रमदानलाई चाहिँ भोलि ट्युले व्यवस्था गरेर यसलाई फेरि पनि यो झाडी जस्तो हो फेरा फाल्ने काम अथवा यो झाडी नै उमार्ने काम गर्यो भने खबरदार 50,000 मान्छे अथवा 50 लाख मान्छे यहाँ उतारेर खबरदारीको लागि हामी आउँछौँ।
खेर फाल्ने काम गर्यो भने
त्यतिखेर तपाईँको कुनै पनि राज्यले छेक्न सक्दैन। तर यसलाई संरक्षण गरेर जाउँ, मिलेर काम गरौँ, आम्दानी हुने स्रोत बनाऊ भन्दाखेरि तपाईँहरू होइन आँखामा पट्टी लगाएर बस्नुहुन्छ भने भोलिको दिनमा तपाईँलाई फेरि श्रमदान गर्ने श्रमदाताहरूले थुती थुती कार्यकक्षबाट झिक्ने दिन नआओस्। यसको संरक्षण चाहिँ मिलेर गरौँ। देश बन्नु भनेको सबैको विकास हुनु हो।
अब अन्तमा के भन्न चाहनुहुन्छ समग्र श्रमदाता सबैजना देश विदेशमा सहयोग गर्नुहुने तपाईँहरूलाई खाजा पानी चिया एउटा औजारहरू किन्ने स्पोन्सरदाताहरूलाई र श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मेरो जङ्गे सल्युट छ है। जसले हामीलाई यो दुःखको घडीमा खाजा पानी पन्जा तपाईँको यो टी सर्ट होइन विभिन्न कुराबाट बाहिरबाट नैतिक भौतिक आर्थिक रूपले सहयोग गरिराख्नुहुने सम्पूर्ण दाताहरूलाई त मेरो जङ्गे सल्युट छ।
खड्के सलाम
खड्के होइन जङ्गे है। ग्रान्ड सल्युट चाहिँ फेरि म अझै खतरा भएको बेला ग्रान्ड सल्युट गर्छु।
जङ्गे होइन, हर्क सलाम भन्नुहोस् न।
हर्क सलाम हर्क बा सलाम होइन, जङ्गे सल्युट छ उहाँहरूलाई।